के हो, युएस डलर छोड्या छ कि क्या हो?
यहाँ हेर्नु नि, यता क्यामेरा ल्याउनु, यहाँ हेर्नु। अब यो मान्छे कतिसम्मको बाँदर, कतिसम्मको चकचके होइन, कतिसम्मको के भन्छ त्यो एक प्रकारको हुन्छ नि मान्छे, त्यो भन्नै सकिँदैन क्या।
गिरेको है,
यहाँ यो कोला के गरेको यो?
ए लगी पो सकेको रहेछ आमै। ल है, यहाँको बालुवाहरू सार्ने काम हुँदैछ।
अरूले यहाँ ल्याउँदै ल्याउँदैन, बुढा सुब्बाले नै ल्याउँछ भनेको छ अरे। त्यो त
फोहोरको लागि हामी चाहिँ प्लास्टिकमै खानेकुरा त लिएर मुन्टिन्छ होला नि त। यी यहाँनिर प्लास्टिकहरू छ, यही प्लास्टिकमा हालेर बाँधेर भित्तामा राखिदिए त हुन्थ्यो नि त। हेलो, गुड मर्निङ, नमस्कार। स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगमा। सो शुभ बिहानी पनि भन्न चाहन्छु। अहिले बिहानको 6:30 भएछ। म भने चाहिँ बिहानको 4:30 बजीदेखि पानी लाउँदै गरेको यो गाह्रोमा क्या, वालमा है, अहिलेसम्म पनि सकेको छैन। यो हातै गल्यो क्या, हातै गल्यो। त्यसले गर्दाखेरि मेरो पानी चाहिँ त्यहाँ गएर छ, हेर्नु न, बेलुका पानी नै आउँदैन है। राति लाउनु पऱ्यो भनेको त्यत्तिकै भयो। बिहान अघि 4:30देखि लाउनु थालेको। सबै मैले 8-10वटा कोठाहरू, 8वटा कोठाहरू सकाएँ होइन। अब लगभग यो बाँकी छ। यो चाहिँ अब ढलान हुनु आँटेको नि त। अनि यताको त फेरि अलग्गै छ नि साथीहरू, अन्डरग्राउन्ड ढलान भएर अलग्गै छ यो चाहिँ है, कहिले हुने हो। अनि एउटा कुरा है, हिजोको भिडियो मैले हिजो बेलुकाको भिडियो अपलोड गर्न पाइनँ। किन पाइनँ भन्दाखेरि दिनभरि बाहिर काम गरेर बेलुका घरमा आएँ। घरमा आउँदाखेरि नेटै थिएन क्या। यो मेरोमा आउने नेट चाहिँ के गरिदिएछ होइन, राति 9 बजी कल गरेको, इमर्जेन्सीबाट हेरिदिनु त हेरिदियो, पोलमै बिग्रेको रहेछ, भोलि फिल्डमै आएर बनाइदिन्छ भन्यो। त्यसपछि मेरो भन्नु केही लागेन है। त्यसले गर्दा हिजोको भिडियो अपलोड गरेको छुइनँ। हिजो के के भयो, कसरी भयो, कहाँ भयो, किन भयो, यस्ता कुराहरू चाहिँ तपाईँहरूसम्म चाहिँ म अपलोड गरेर यो भिडियो पुर्याउने छु। किनकि हिजो पनि दिनभरि सुम्निमा पारुहाङ प्रतिमा निर्माण एरियातिरै थिएँ है। र आजदेखि चाहिँ मेला, आजदेखि चाहिँ चिन्डे डाँडामा चाहिँ मेला लाग्दैछ है। तपाईँहरूलाई थाहै छ, मैले हरेक दिनको अपडेट हाल्दै गर्दाखेरि अपडेट हेर्दै हजुरहरूले पनि मैले हालेको अपडेटहरू, मैले अपलोड गरेको अपडेटहरू, सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको अपडेटहरू हेरिरहँदाखेरि थाहा पाइसक्नुभयो। त्यसले गर्दाखेरि यो भिडियो चाहिँ हिजो 6 गतेको, अल्छी नमानी हेर्नुहोला। 6 गते म के के गरेँ, कहाँ गएँ, कसरी गएँ, सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा गएर के के गरेँ।
हामी चाहिँ फोहोरको लागि डस्टबिन राख्नको लागि सुम्निमा पारुहाङ स्थलतिर जाँदैछौँ। यहाँ चाहिँ मेलाको तयारी भव्य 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 भव्यका साथ हुँदैछ है त। ल है,
लोसार मेला अरे, के अरे
लोसार मेला।
लोसारको मेला अरे। यो चाहिँ तामाङ समुदायको होइन?
समुदाय दाजुभाइ दिदीबहिनीहरू
ल
लोसार अरे। बेग्लै बेग्लै लोसार पनि म त सबैको तामाङ गुरुङ शेर्पाको एउटै हुन्छ भनेको बेग्ला बेग्लै रहेछ।
अलग हुन्छ नि,
हिजो मात्र थाहा पाएको तपाईँहरू चाहिँ।
बेलैको बेग्लै हुन्छ, बेग्लै हुन्छ। हामी चाहिँ बुढा सुब्बा टेन्ट हाउस।
ए मेरो बाबुले ठिकै चिनेको रहेछ, बुढा सुब्बा टेन्ट हाउस जस्तो छ भनेर।
हो त, अरूले यहाँ ल्याउँदै ल्याउँदैन, बुढा सुब्बाले नै ल्याउँछ।
तपाईँहरूलाई नै यो दिनुभयो।
हजुर,
ए ल, कति दिनको लागि?
3 दिन।
3 दिनको लागि। 3 दिनको लागि भनेपछि कता कता राख्ने भनेको?
ल है त, यहाँ चाहिँ भव्य तरिकाले मेला लाग्नेवाला छ है त।
स्टेज चाहिँ यहाँनिर बनाउनु भन्नुभएछ हजुर,
सम्पूर्ण
यही नै होला।
स्पेस त हो, अनि खाने ठाउँहरू चाहिँ
दर्शकवृन्दहरू आइदिनु होला
व्यस्त होला, अब आएको छैन होइन,
चिन्डे डाँडा।
त्यही त। ल, बुढा सुब्बा टेन्ट हाउस आएछ है लोसारको 3 दिने मेलाको लागि।
अरू त मान्छे कसलाई भनेको छ अरे, त्यो त
फोहोरको लागि हामी चाहिँ मेरो बाबु र म हामी पनि अब यो मेलामा चाहिँ अब आफ्नै आँगन हो होइन, त्यसले गर्दाखेरि म स्वयं आफै पनि सेकुवा पोल्दैछु। त्यसले गर्दाखेरि त्यहाँनिर हामी चाहिँ ठाउँको लागि आएको होइन, ठाउँ यसो बनाइराख्नु पर्यो त्यो मेरै माइला देवारको आँगनमा भनेर चाहिँ हामी चाहिँ आएको। तर तपाईँहरूले देखिराख्नु भएको छ कि जति कराए पनि, जति जे भने पनि, जति जे गरे पनि, रुए पनि, उफ्रे पनि, मरे पनि, बाँचे पनि यो फोहोर फ्याँक्ने जनावरहरूलाई केही बाल मतलब छैन है। अब के भन्ने, हामीले सङ्क्रान्ति चाडबाड पनि नभनिकन, सङ्क्रान्ति नमानिकन सङ्क्रान्तिको दिनलाई हामीले चाहिँ फोहोर उठाएर सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको वरिपरि फोहोर उठाएर चाहिँ सङ्क्रान्तिको दिनको बिदा दिनलाई चाहिँ हामीले त्यसरी चाहिँ सदुपयोग गऱ्यौँ त्यो दिन है, चाडबाड पनि नभनिकन। तर पनि आज आउँदा जस्ताको तस्तै छ। कहाँ भन्दाखेरि छाउरा छाउरी लुक्ने ठाउँ तल के भन्छ त्यो चौतारामा। म तपाईँहरूलाई भन्छु र देखाउने नै छु। यी बोराहरू यसरी जय सुम्निमा पारुहाङ। ओइ सुम्निमा पारुहाङमा यहाँ देखाउ त, के हो युएस डलर छोड्या छ कि क्या हो? यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा सुम्निमा पारुहाङ प्रतिमाको थानमा चाहिँ कसैले सुम्निमा र पारुहाङसँग आस्था लिएर युएस डलर पनि यसरी चाहिँ चढाउनु भएको छ।
हो त।
जसले चढाउनु भयो उहाँको कल्याण होस्, सुम्निमा र पारुहाङले सदैव रक्षा गरून्, हाँकेको ताकेको सोचेको पुगोस्। यो उहाँले एक पैसा नै किन नहोस्, यो एक पैसा भेटी पैसा चढाएकोले सुम्निमा पारुहाङ प्रतिमा मूर्ति बन्नमा एउटा इँटा भए पनि आउनेछ, त्यो पनि सहयोग हो है त। अहिलेलाई हामी चियाको लागि त रहेछ, ऊ तल छ मान्छेहरू। अब यिनीहरूलाई राम्रैसँग म व्यवस्था हालिदिन्छु होइन। यो
यो खाइसके पछाडि चाहिँ क्या यो यस्तो तरिकाले
आउ त आउ,
फोहोर चाहिँ नगरिदिएको भए चाहिँ धेरै राम्रो हुन्छ।
1 गते, माघको 1 गते हामीले सङ्क्रान्ति सबैले मान्यो, तर हामीले चाहिँ यो फोहोर कलेक्सन गरेर त्यसरी सङ्क्रान्ति मनायौँ। आज आउँदा हेर्नुहोस् त, होइन तपाईँ हामी जस्तै अरू मान्छेले नि सयौँजनामा होइन 25% राम्रो भए 75%ले बिगारेन त, हेर्नुहोस् त। अनि त्यति सफा बनाइ यहाँ नि कुच्चो लाएर गएको हामी होइन। उनीहरू आओस् खाओस् बसोस् होइन, ल्याएको युज एन्ड थ्रो भाँडाहरू अलग्गै पोको पारेर यतै राखिदियो भने त हामी जलाउँथ्यौँ नि त। हामी पनि कुनै तलब भत्तामा यसरी जहिले यसरी कराइरहेको भेला पारिरहेको त होइन। तपाईँहरू जस्तै पर्यटकहरू आउँदा सफा होस्, सुन्दर होस्, मान्छेहरू आउँदाखेरि बसौँ बसौँ जस्तो होस् न। खानेकुरा ल्याउनु भएको छ भने मास्तिमा बसेर खानु होला।
म यहाँ माथि सुम्निमा पारुहाङ स्थलमा यहाँ अस्ति सरसफाइ गरेको ठाउँमा छु।
फ्यालि नै हाले पनि त्यहाँ देखिन्छ नि त, यहाँ त देखिँदैन, सबै तल छ, त्यस्तो छ क्या। उनीहरूले अब यो प्लास्टिक खानेकुरा ल्याउँदा त प्लास्टिकमै ल्यायो नि त, त्यसैमा पोको पारेर राखिदिएको भए हामीलाई कति सजिलो हुन्थ्यो क्या।
हेलो,
त्यस्तो छ। कहाँ केमा झुन्डाउने यसमा होइन हो, फ्याँक्न पनि ठाउँमा फ्याले त हुन्थ्यो नि। म यति बेलै चाहिँ देखेँ भने चाहिँ नि कसम ल, अब चाहिँ यिनीहरूलाई म त्यति मात्र नभएर यो चौतारामा जतिले देखिराखेको छौ मेरो भिडियो होइन, कतिले त देखेको पनि छ, तँहरूले नै गरेको हो यो। अब चाहिँ यो ओझेलभित्र त छाउरा छाउरीले पनि खाँदै गरेको भेट्यो भने पनि अब चाहिँ तिमीहरूको पनि भिडियो लाउड हुनेछ है। अब चाहिँ अझै उल्टो उल्टो उनीहरूकै पो ठुलो कुरा हुन्छ त। यो जति पनि प्लास्टिकमै खानेकुरा त लिएर मुन्टिन्छ होला नि त। यी यहाँनिर प्लास्टिकहरू छ, यही प्लास्टिकमा हालेर बाँधेर भित्तामा राखिदिए त हुन्थ्यो नि त। यो के हो यो? यस्तो छ। ओ यो उयो गरिदियो त यहाँ।
उता पक्रिदेऊ त कान्छा।
यहाँनिर यस्तो छ सबै तल तलको होस् न। अब म नि अहिले इमर्जेन्सी मेरो काम छ माथि, यो बोराहरू लिएर मात्र झुन्डाउनलाई आएको। अघि देखिहालेँ बिहानै हेर्नु आउँदाखेरि, अब अहिलेलाई चाहिँ ठिकै छ। यति हुँदै गर्नुहोस्।
उनीहरूले नै सबै फुटाएको हो त्यो, हामीले यहाँबाट छानेको निकालेको। त्यस्तो छ। ल यस्तो छ, लु ल्याउ त। ल यहाँ भाइहरूले पनि मलाई सहयोग गर्नुभयो टिप्नको लागि है, किनभने अब यो भाइहरूदेखि पनि सन्देश जानेछ जेनजी भाइहरूले, कोही कोही त जेनजी भन्दा नि मुनिको कि माथिकै हो है। यो भाइ चाहिँ सानै छ है। ल यो चौतारामा है अहिले चाहिँ भाइ भाइहरू रहेछ। जे होस् केटीसँग बसेको थियो भने म निकै नै आज यहाँ प्रचार प्रसार दिन्थेँ। भाइ भाइहरू छ, केटा केटामा त्यति खासै उयो हुँदैन है। ल तपाईँहरू के भन्नुहुन्छ, यो चौतारामा तपाईँहरू आउँदा कति फोहोर थियो देख्नुभयो नि, अनि त्यत्तिकै तपाईँहरू बस्नुभयो होइन, मलाई टिप्न नि सघाउनु भयो। ल यस्तो खालको गतिविधि गर्ने व्यक्तिहरूलाई, मान्छेको रूप लिएर मानवता नभएको पशुहरूलाई के भन्नुहुन्छ तपाईँहरूले, भन्नुहोस् त।
त्यस्तो त नगर्नु पर्ने हो।
यस्तो त नगर्नु पर्ने हो, राम्रै अब खाएको टिप्नु फ्याल्ने।
होइन, घुम्न आएको सबजना घुमोस् होइन, त्यो फोहोर चाहिँ नगर्नु पर्ने हो।
हो, फोहोर चाहिँ नगर्नुपर्ने
गरौँ त नराम्रो कुरा गर्यो क्या, गल्ती गर्यो, जहाँ पायो त्यहीँ फ्याँक्नु भएन।
हो।
राम्ररी युज होस्।
उनीहरूले ल्याउँदाखेरि कुनै प्लास्टिक भाँडामा त ल्याउँछ नि त होइन, र त्यही प्लास्टिकमा बाँधेर राखिदियो भने त यहीँको मान्छेले अथवा जो कोहीले होइन,
टिपेर हाल्नु पर्यो, टिप्नु सजिलो हुन्छ।
यसरी बोरा झुन्डेको थियो भने चाहिँ बरु बोरामै हाल्दै पनि हुन्थ्यो होला होइन।
डस्टबिनहरू ठाउँ ठाउँमा छ। यो बोरा त नि अस्ति जलाएर उ तल फ्यालिरहेको थियो, त्यो माथिको जलाएर चुट्टाएर क्या।
त्यस्तो त्यस्तो गऱ्यो भने त
सही हो त यो बोरैसँग कति गाह्रो गरेर यहाँदेखि हामीले 15 बोरा फोहोर झिकेको यो ठाउँबाट, 15 बोरा।
बोरैसँग।
तपाईँहरूले नि सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लग हेर्नुहोस्, त्यसमा छ है। हरेक दिनको यहाँको अपडेट चाहिँ मैले दिने गर्छु, यो सुम्निमा र पारुहाङको अपडेट चाहिँ। हजुरहरूको नाम भन्न मिल्छ? सबैको सर भनिदिनुहोस् न भाइ।
मेरो अंश राई।
हजुरको? हजुर अनुस राई, अनमोल राई, निकेश, उता
अंश राई। अनमोल राई। मेरो चाहिँ सुगम श्रेष्ठ।
सुगम, उता हजुरहरूको, उता आशिष तामाङ, उता।
मेरो प्रेम मगर। मेरो किसन शाह। आशिष कामत। किसन शाह।
ल सबैलाई धन्यवाद है, मलाई सघाउनु भयो। हुन्छ हस्। त्यो बोतलहरू लाने पनि कति स्वार्थी होला क्या, तिनीहरूलाई बोरामा लगाइराखेको मजाले प्याकिङ भेट्यो भने चाहिँ लाने, यस्तो यस्तो भेला नि पार्दैन, लाँदैन पो त। यस्तो छ।
एक बोरा।
ल यस्तो छ, तपाईँहरूलाई देखाएँ नि। यता सुम्निमा पारुहाङको अफिस घर छ, अफिस घरकै ठ्याक्कै अगाडिपट्टिको चौतारामा है यस्तो भइरहेको छ। यो तपाईँहरूलाई मैले बार बार देखाउँदै आएको हो, यहाँ टेकिसक्नु छैन। ल यस्तो छ है। यो कुन चाहिँ मदिसेले, मदिसे त नभने मार्छ होला मलाई, कुन चाहिँ यो के भन्छ कबाडीले त्यो तार चोरेर ल्याएको होला, त्यहाँ मान्छेले देखेर लान सकेन। यस्तो यस्तो छ यहाँ त। अहिले त अब सुम्निमा पारुहाङ प्रतिमालाई ठाउँ दिएर संरचनाहरू हटिसकेपछि त चैन छ हौ यो ठाउँमा त, कसम चैन छ। यति पनि नगिरौँ क्या, हामी मान्छे हो, मान्छेमा मानवता हुनुपर्छ है। मान्छे भएर यो संसारमा जन्मिसकेपछि मानवता पनि तँभित्र होस्। साला खाते पागलहरू। यस्तो छ। ल ल यस्तो छ। आज चाहिँ हामी फोहोर टिप्दिनौँ, किनभने आज हामी आएको भनेको चाहिँ अर्कै कामले हो। म तपाईँहरूलाई देखाउँछु है, जहाँ चाहिँ देखाउँछु भन्दा पनि जहाँ चाहिँ अहिले मेला लाग्ने जानकारी तपाईँहरूलाई मैले गराइसकेँ। 3 दिने मेला लगाइरहेको छ लोसारको रे, सुम्निमा पारुहाङको सेरोफेरोमै हो, उतापट्टि अलिकति उता पर। त्यहाँनिर हामी पनि ठाउँ बनाउन आएको, ठाउँ बनाउन भन्दा पनि टेबलहरू राख्ने ठाउँ यहीँ। ल मेरो बाबुले भेला पारेको सिसा पनि मेरो दिदीको छोराले चाहिँ ल्याइसक्यो। ऊ त्यहाँ पर हात काट्यो किन क्या हो, दुख्यो त। यस्तो छ हो, त्यहीँ त्यहीँ त्यहीँ। यो चाहिँ सबै फुटेको सिसाहरू है, फुटिसकेको फुटाएको, तिनीहरूलाई फुटाएको सिसाहरू हो। यस्तो गर्ने कति बेला मेरो त्यो केरा पनि लाग्छ होला हौ। हट, आज त लान्छु यो, जसरी नै लान्छु यार। ल यस्तो छ, ल यस्तो छ। हामीले यो अमिलोको बोटमा एउटा राख्यौँ होइन, तल राख्यौँ बोराहरू, जहाँ चाहिँ रिङहरू नभएको ठाउँमा, रिङहरू भएकोमा चाहिँ ठिकै छ। र हजुरहरूले मैले अपलोड गरेको भिडियो हेरिरहँदाखेरि एकछिन नानी तपाईँहरूलाई पनि ल निकाल निकाल निकाल, यता बिताइसकेछ, म यता भाषण दिँदैछु, लु निकाल।
यहाँ हेर्नु नि, यता यता क्यामेरा ल्याउनु, यहाँ हेर्नु। अब यो मान्छे कतिसम्मको बाँदर, कतिसम्मको चकचके होइन, कतिसम्मको के भन्छ त्यो एक प्रकारको हुन्छ नि मान्छे, त्यो भन्नै सकिँदैन क्या।
गिरेको है,
यहाँ यो कोला के गरेको यो?
ए लगी पो सकेको रहेछ। आमै म त देख्दिनँ नि।
यहाँको जुन पाक्ने बेला भएकोहरू छैन, यता छैन, यता छैन, यता छैन।
ओ my गड, होइन म दिनै आउँछु, देख्दिनँ। ल हेर्नुहोस् त साथीहरू, मेरो आँखा छलेछ क्या, यो केरा लगिसकेको रहेछ। जहिले मेरो केरा लानु आँट्यो, अब लानु पर्यो भन्छु, आमामा जुन चाहिँ ठुलो खाप लगिसकेको रहेछ। ए भगवान्,
ल आजदेखि चाहिँ हामीले यो लिएर गयौँ घर, किनकि यहाँनिर खासै सुम्निमा पारुहाङको प्रतिमा स्थलको ठ्याक्कै अगाडिपट्टि चाहिँ हाम्रो तामाङ समुदायको दाजुभाइहरूले
मेला लाउनु भएको छ
मेला लगाउनु हुँदैछ र त्यो मेला चाहिँ रहेको छ यो माघ 7 गते, 8 गते अनि अन्तिम दिन 9 गते। सबैजना जो जतिले यो भ्लग यो क्लिप हेरिदिनुहुन्छ कृपया सबैजना आउनुहोस् चिन्डे डाँडा। अब अरू बेला तपाईँहरू अरू बेलाको भन्दा चिन्डे डाँडालाई जे होस् फरक तरिकाले अब छुट्टै रूपमा चिन्डे डाँडाको एउटा छुट्टै रूपमा देख्न सक्नुहुन्छ, छुट्टै क्राउड हुन्छ।
छुट्टै
आउनुहोस् सबैजना चिन्डे डाँडामा, लोकल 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 चिन्डे डाँडाको लोकल।
मेला भर्न
पहिला अब तपाईँहरूले होटलमा पाउनुहुन्थ्यो, अब त्यही कुरा स्टलमा पाउनुहुँदैछ, त्यो पनि रमाइलो। मान्छे यहाँ के भन्छ घुम्नु हाइकिङ गर्नु आउँदाखेरि सुक्खा देख्थ्यो होला, अब हेर्नु अब भिडाभिड देख्छ भोलिदेखि।
पर्खिरहेको छ 3 दिनको लागि। अरे हौ 3 दिनको लागि, आमामामामामा पहिलो एक्सले छोडेपछि भन्दै यहाँ फेरि खुट्टा ठटाउनेहरू। म आफै पनि कस्तो हाँस उठ्छ यार, लास्ट छ है। अब चिन्डो डाँडामा कार्यक्रम प्रोग्रामको प्रोग्राम कति नाच्नु कति नाच्नु है, प्रोग्रामको प्रोग्राम कति नाच्नु, यस्तो छ। ल है, यहाँको बालुवाहरू सार्ने काम हुँदैछ। माथिल्लो टोलको साउनीहरू कहाँ पुगेर आउनुभयो? यो बालुवाहरू सारेर यहाँ चाहिँ हामीले चाहिँ बाबुसँग यहाँ ठाउँ बनाउँदैछौँ, किनभने यहाँ चाहिँ हामीले अब सेकुवा पोल्ने ठाउँ होइन बनाउँदैछौँ। त्यसले गर्दाखेरि धेरै पछि फेरि भोलि पकाइ टुलाई भोलिदेखि 3 दिनसम्म हुँदैछ हाम्रो। किनभने अब मेरो त्यहाँ होटल हुँदाखेरि त है सुम्निमा पारुहाङको प्रतिमा राख्ने ठाउँमा मेरो होटलहरू थियो, तपाईँहरूले देख्नुभयो नि, छाराहाङ होटल थियो। त्यति बेला चाहिँ मलाई एक दिन मात्र छुट्टी भइदिए, एक दिन मात्र मान्छे नआइदिए नि हुन्थ्यो जस्तो लाग्थ्यो क्या। किनभने